प्रशासन ऐन 2028 बमोजिम कुनै पनि अनुमति नलिकन तपाईँले गर्नुभएको यो कार्यक्रम अनुमति बिना गर्न पाइने व्यवस्था छैन। त्यसकारण यहाँहरूलाई कृपया अहिले यो कार्यक्रम गरिरहेको स्थानबाट हटिदिन हुनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई, स्थानीय प्रशासन ऐन बमोजिम यहाँहरूले कुनै पनि कार्यक्रम गर्ने अनुमति नदिइसकेको अवस्था रहेकोले कृपया यहाँबाट हटिदिनु हुनको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, प्रहरीले भन्नुहुन्छ जेनजी
कुनै पनि सार्वजनिक स्थानमा भेलाजम्मा हुन, कार्यक्रम गर्न, धरना बस्न स्थानीय प्रशासन ऐन बमोजिम
आन्दोलनकारीहरूले कुनै पनि अनुमति नलिएपछि यहाँ पुलिस प्रहरीले तपाईँ देख्न सक्नुहुन्छ उहाँले माइकदेखि फुक्दै हुनुहुन्छ।
संसार छ। कुनै पनि प्रकारको
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ माइकिङ गरिरहेको अवस्था छ, तर पनि आन्दोलनकारीहरू चाहिँ कुनै पनि हट्ने निर्णय लिनुभएको छैन। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ मिराज ढुङ्गाना पनि यहाँ आन्दोलनमा बसिरहेका छन्। मिराज ढुङ्गाना लगायत मिराज ढुङ्गानाको टिम सहित यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यी आन्दोलनकारीहरूले कुनै पनि निर्णय नलिएपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकोलस भूषाललाई लगेको अवस्था छ र पुलिस प्रहरीले तपाईँ देख्न सक्नुहुन्छ निकोलस भूषाललाई लगेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लगिसकेको छ निकोलस भूषाललाई। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोस् यहाँ चाहिँ, यहाँ हेर्नुहोस् यस्तो यो ज्याजती शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, तर पनि आन्दोलनकारीहरूले कुनै पनि अनुमति नलिएपछि प्रहरीले चाहिँ लगिसकेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ यसरी जेनजी आन्दोलनमा चाहिँ माइतीघर मण्डेलामा तपाईँ देख्न सक्नुहुन्छ यसरी शान्तिपूर्ण आन्दोलन छ भन्ने उहाँको छ, त्यही पनि कुनै पनि तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ दर्शकवृन्द यसरी आन्दोलनकारीहरूलाई पुलिस कर्मीहरूले यसरी लगिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो निकोलस भूषाललाई लगिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कपडासहित च्यातिएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यो माइतीघर मण्डेलाको दृश्य हो। अहिले ठिक 11-12 बजेको समय भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी आन्दोलनकारीहरूलाई चाहिँ लगिरहेको अवस्था।
2324का हत्याराहरूलाई चाहिँ समाउनु पर्यो, कारवाही गर्नु पर्यो होइन। त्यसपछि गएर यो देशको चाहिँ यो राजनीतिक निकास दिनु पर्यो। अन्यलतामा गरिने चुनावले कहीँ पनि लैजाँदैन। त्यसो भए हुनाले त्यसका विरुद्ध गयो।
तपाईँको आन्दोलनलाई शान्तिपूर्ण तरिकाले तपाईँले गृह मन्त्रालय प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्न, मागपत्र दाबी गर्न सक्नुहुन्न,
हामीलाई भेट्दैन, हेर्नुहोस् हामीलाई भेट्दैन। हामीले पटक पटक भेट्न कोसिस गरेका छौँ, शान्तिपूर्ण ढङ्गले उहाँलाई माग बुझाउन कोसिस गऱ्यौँ, उहाँहरूले भेट्नु भएन।
भेट्न मान्नु भएन।
नभएपछि हामीले के भन्यौँ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर सिडिओ कार्यालयमा निवेदन पनि दिएका छौँ। अनुमति दिने नदिने त उनीहरूको कुरा हो, हामी हाम्रो नागरिक हो, लोकतन्त्रमा हामीले बोल्न पाउँछौँ, हामी बोलिरहेका छौँ, त्यही कुरा हो। हेर्नुहोस्
कसको च्यातियो?
हाम्रो उहाँको नासो दिएको उहाँलाई
यो नासो हो होइन? ओमप्रकाश अर्यालका गुन्डाहरूले आज
गुन्डाहरूले हातपात यहाँ डरालाई यस्तो दमन गर्न पाइन्छ जब घाइतेलाई।
के सोचा हो?
क्यामेरा टच होइन, यहाँ पछाडि पनि छ है।
होइन यार, लचाएर अब शरीर हेर्नु पाएन। अनि यो लचाएर हेर्ने मात्रै टिचर समात्न डल्लै यहाँ टै के हो यो? लचार लास के हो यो?
तपाईँलाई यो कसले गरायो भन्नु त, स्पष्ट भन्नु त, कसले गरायो तपाईँलाई?
कसले गर्यो? ओमप्रकाश अर्यालले।
कति भयो त अहिले त थाहा छैन, म्याम अब थाहा हुन्छ त, अहिले थाहा हुन्छ त, थोरै
होइन, उहाँ त मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू त कतै मन्त्रालयमा हुनुहुन्छ, कसलाई दिनुभयो आदेश?
मन्त्री आदेश नदियो भने यस्तो गर्छ त? यदि आदेश दिएको होइन भने यिनीहरूको घरमा गएर जसले चाहिँ बुट बटारेको छ, जसले चाहिँ च्यातेको छ, उसको घर घेरिदिन्छ।
हो बास हो, हामीले बनाएको पुलिस हो, नलागेको पुलिस हौ।
पुलिस भयो भने पुलिसको वर्दीले ठुलो हुने हो। हामी पनि पुलिस हो, हामी पनि देशका सच्चा नागरिक हो। यी वर्दी लगाएका पुलिस हो, हामी नलागेका पुलिस हो।
तपाईँले प्रहरीले धरपकड गर्यो, च्यातियो।
हो त।
अब यो के गर्ने अब हेर्नु त, यो त
यो नासो नेपाल सरकारले नासो, जेनजीको
यो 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 नाच
कहाँ लगेर बुझाउनुहुन्छ अब?
नासो यो
यो कहाँ लगेर बुझाउनुहुन्छ?
यो गृह मन्त्रालयको बुझाउँछु, यो गृह
कसलाई?
गृहमन्त्री गएर बुझाउने।
मन्त्रालयलाई बुझाउँछु,
अब
ए यो
गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाउँछु, हामी
यो
बुझाउनुहुन्छ
बुझाउँछु।
गृहमन्त्रीको म्युजियममा राख्ने
यो राखिराख्छु, यो म घरमा भए पनि राखिराख्छु।
प्रहरीले मलाई धरपकड गर्यो भने बुझाउनुहुन्छ।
यो गृहमन्त्रीका छोरालाई चाहिने भयो भने लाउनु भन्छु कि उहाँलाई भयो भने लाउनु भन्छु है।
सो हुन्छ, लाउनु दियो, उहाँलाई पनि दिनै पर्यो। सही है, हो, शान्तिले गर्दा गर्दै
किनभने चाहिँ हामी शान्तिपूर्ण तरिकाले हो नि त आएको। हामी यहाँ काहीँ ल काहीँ कसैले ढुङ्गा हानेको छ, काहीँ कसैले गाली गरेको छ, काहीँ कसैले छलकपट गरेको छ भने त्यो ठाउँमा हामीलाई त्यो ठाउँमा समात्नु न।
अनि हो कानुन छैन।
कानुन छैन, कानुन आएको यो संविधान त छ नि त, कानुन त नियम त छ नि त, लिएर समातेर लिएर ल हतगढ लगाएर भित्र लिने हो नि त।
अनि
केही हामीले गलत गरेको छौँ भने पनि यत्तिकै हामीले के बोल्नै नपाउने हो?
होइन, समाजले
त्यसो भने योभन्दा राम्रो त केपी शर्मा ओलीकै सरकार थियो त योभन्दा अगाडि।
अनि
यो अनि यो र त्योमा के फरक भयो? यो चेन्ज गरेको के फरक भयो?
सेम भयो नि त।
परिवर्तन के अरे सरकार बदलियो, हामीलाई सरकार बदल्नु पर्दैन, हामीलाई सुशासन बदलिनु पर्यो।
सुशासन भन्नु बस।
होइन, समाजले त शान्त खोजिरहेको छ क्या, यति बेला तपाईँ अभद्र बन्नुभयो भन्ने आरोप छ क्या।
त्यति हो होइन? हो त। होइन, छैन। तपाईँको क्यामेरामा छैन हामी अभद्र कहीँ छु? अभद्र कस्तो बनाएको होइन?
हजुर गर्ने हजुर देख्नु भएन, अब त बेलुका जेनजीले गरेछ आन्दोलन गरेर के
होइन, आन्दोलन गर्ने बेला होइन, शान्त रूपले वार्ता गरेर अगाडि बढ्ने बेला हो भन्ने कुरा।
कस्तो आन्दोलन कहाँ गरेन उहाँलाई हामीले आन्दोलन यो के हो भने एउटा सुझाव दिन आएका हौँ। तपाईँले जो 5 दिनमा यो मुलुक नै परिवर्तन गरेर जो चाहिँ झुटा अफवाह फैलाउनु भएको थियो, त्यो झुटा अफवाह मात्रै भयो। तर तपाईँ यसरी जानुहोस्, छोराहरूको पनि के अर्थी लिनुहोस्। पहिला पहिला बुढापाका बाआमाहरूले अर्थी दिन्थ्यो, अब चाहिँ छोराहरू अर्थी दिने भइसके। हाम्रो पनि आवाज सुन्नु पर्यो। तपाईँ गलत गर्दै हुनुहुन्छ आमा, तपाईँ गलत गर्दै हुनुहुन्छ अर्यालज्यू भनेर हामी चाहिँ यहाँ सुझाव सल्लाह दिन आएका हौँ। उहाँलाई हाम्रो सुझाव मान्नुहुन्छ भने अझै पनि सडकबाट भन्छु, केही बिग्रेको छैन।
छैन छ
तपाईँको हातमा सरकार छ, तपाईँकै नजिकै राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँसँग गएर जनताका अथवा जेनजीका यी 8-10 वटा बुँदा मागहरू राष्ट्रपतिसँग गएर संस्थागत गरिदिनुहोस् भने
बास
अब के गर्नुहुन्छ?
मात्रै, अरू केही छैन।
त्यही
अब के गर्नुहुन्छ?
अब निर्वाचन हुँदैन भने तपाईँ कसरी
अब निर्वाचन आउँदैछ, सङ्घारमा छौँ हामी।
हुँदैन यार, हुँदै हुँदैन। हजुर भ्रममा हुनुहुन्छ।
यस्तो गरेपछि निर्वाचन हुन्छ? हामी गाउँमा गएपछि यिनीहरूलाई छोड्छु
48 घन्टामा देश हामीले चुला पहिला छ र दाइ यार, कस्तो कुरा गर्नु,
अनि त्यो त मत परिवर्तनबाट परिवर्तन गर्ने होला नि त देशको अवस्था।
कसरी परिवर्तन? जस्तै मेरो गाउँमा मैले मतपेटिका लिन दिँदैन भने चाहिँ कसरी चुनाव गर्छ?
कसरी गर्ने? बास कसो गर्छ?
गर्छ नि त।
तपाईँले मतपेटिका रोक्नुहुन्छ गाउँमा?
कसरी न यिनीहरूको आउने गाडीबाट त्यहाँ रुख काटेर हुन्छ कि ढुङ्गा चिनेर हुन्छ कि गाडी जान दिनु न, अनि चुनाव कसरी हुन्छ?
बास कुरा यो हो नि त सर।
निषेधको राजनीति गर्दैछ जेनजीले।
यदि 76 जनाको यिनीहरूले माग पुरा गर्दैन भने, 76 जनाको रगतमाथि यिनीहरू खेल्दैन भने यो सरकारको कामै छैन भने तपाईँ लेखेर राख्नु, यो अहिले नहाल्नु बरु खिचिराख्नु, 21 गते चुनाव हुन्छ कि हुँदैन हेर्नु होला।
कामै छैन, तुरुन्त राजीनामा दिनु पर्यो बास। त्यो।